दाइ, ओ सही साहब, ओ सही साहब, ओ सर, ओ इन्सपेक्टर सर, उहाँ सरलाई अलिकति। ओ सर कस्तो टाइम, ए सर कस्तो टाइममा हिँडेको यार।
यो त भत्काउनु होला। कतिको मिच्या रहेछ हेर्नु त।
यहाँ त यो
अब भत्काउने भइगयो त्यही अनुसार त। कतिको बाटो रहेछ यार।
धुलो त गर्दा त ठिकै भयो।
अब यसो गरौँ, बाइक दिनुपर्ने थियो, तपाईँ क्यामेरा राख्नुहोस्, तपाईँको दिन्छु, मेरो पनि क्यामेरा राख्छु नि।
के अरे?
यो भरे हान्न लागेको
हुन्छ
नपर्छ त्यही भएर।
बाइक दिनु अरू कोही होला आफ्नो हेलमेट खोल्नुहोस्, क्यामेरा राख्नुहोस्, तेरो राख्नु। बाइक दिनु अरूलाई त्यस खेला हुन्छ, तपाईँ पनि गाउँछु गर्नुहोस्, बाइक दिनु
सब तारले देख्ने रहेछ यार।
बाटो कतिलो रहेछ हेर्नु न, ठुलो बाटो होइन
यो घर त पुरै जाने भयो, खाली गरेर के गर्ने हो?
जाने। अनि त्यो पनि जाला त,
सबै जाने,
त्यो अगाडि अगाडि जाने। त्यही अनुसार बाटो बराबर हो भने त आधी आधी त सब जाने भयो।
नक्सा हेर्नुपर्छ।
अब एकपल्ट ल्याउँदैछ, माफ ल्याउँदैछ, लिन गएको छ क्या, लिन गएको छ, लिन गएको छ।
सब आउँछ यार माथि गाडी है त।
है नक्सा पास
अँ। तर जुन सडकमा चाहिँ अलिकति जुन बनेका संरचनाहरू
होइन, मैले यो भत्का भनेको थिएँ, यो त पछाडि त मेरो नक्सामा भएको भएर हो भनेको हो।
अँ ए अँ नक्सामा थियो त्यो भर्याङ चाहिँ।
यो पछाडिकोहरूले मिलेर अब के गरे, यिनीहरूले भत्काउनु लागेको छ।
ए
यो 8 फिटे बाटो हो खास, यो 8 फिटे बाटोबाट 8 फिट अनुसार हामीले उ गरेको
अँ
होइन, तपाईँले भनेको के तपाईँले
छ।
ए
देखाएको के तपाईँलाई माथिबाट त्यो हेरिरहेको
उसले
भनेपछि यो नक्सामा थियो भत्काइयो भन्ने यहाँको कुरा।
मेरो नक्सामा छ नि, हेर्नु न कागज हेर्नु, सबै नक्सा।
ए ए
ल मेरो नक्सा पास हेर्नु, नक्सा पास हेर्नु,
तपाईँले देखाएको के?
कुन चाहिँ भर्याङ चाहिँ तपाईँको नक्सा, उता पछाडिपट्टिको कि अगाडिपट्टिको अहिलेको?
मेरो उता पछाडिको नक्सामै छ।
अँ
यो भर्याङ चाहिँ मेरो यिनीहरूले 8 फिटे उ गरेको थियो, 8 फिटे बाटो छ यहाँ।
अँ अँ
र मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिटे गर्नु भनेर।
अँ अँ
पछि मैले नगरपालिकाले मलाई यो कागजै दिइसकेको छ, यो भत्काउनु पर्दैन भनेर दिएको कागज
अँ ए पहिला सूचना थियो होला नि त यहाँलाई यो पनि भत्काइदिन्छ भनेर, के जानकारी थिएन?
होइन। अस्ति भर्खर दिएको थियो, अस्ति।
ए भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको थियो।
होइन, यस्तो घर भत्काउने भन्ने थिएन, यो नक्सा पास नभएको संरचना भत्काउँछु भनेको थियो।
अँ
अनि त्यही क्रममा मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ।
ए
मेरो आफ्नै जग्गा हो।
ओ यताबाट आउन।
यहाँ माथि जाउने घरमा।
धन्यवाद दिन्छु, बुझ्नु त। तर के छ भने नि, जुन सरकारी जग्गा हडपेर जुन काम गरिरहेको छ, हिजो इलिगली नक्सा नहुँदाखेरि नक्सा नभएको भनेर पनि यहाँ चाहिँ भत्काएको ठाउँमा अहिले नक्सा बनाएर बनायो भने चाहिँ ऊ त्यो छानु त्यो लोसेको लोसेले अतिक्रमण गरेको छ, त्यो सरकारी जग्गामा त्यो पनि कारबाही हुनुपर्छ। र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा चाहिँ नि यस्तै कारबाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ, बालेनलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। आज म
बालेन शाहले जे गर्नु भएको छ तपाईँ एकदम खुसी हुनुहुन्छ।
राज्यले पत्र पेन्सन पाएन, म नेकपा एमालेबाट आज म एउटा जिल्लाको एउटा कमिटीको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ।
तपाईँको नेताले अनि त्यहाँबाट एकदम धम्की दिनुभएको छ त नि।
त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ।
महेश बस्नेत भ्रष्टाचारी हुन् तपाईँको नेता।
होइन, अब उसले जुन उसको सेयर थियो होला, उसलाई त्यो उसलाई मन परेन, नभए मन नपरे मान्छे अरूले पनि भन्नु पऱ्यो नि। त्यो उस
अनि तपाईँहरू महेश बस्नेतको विरोध गर्न सक्नुहुन्छ, तपाईँहरूको नेताको विरोध गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँको नेताहरूको विरोध गर्न सक्नुहुन्छ?
नेताहरूको विरोध हुँदैन, बाउको नि विरोध गरेर मान्छे भिन्न भएर बस्छ, बाउलाई छोडेर छोरा भिन्न भएर बस्छ दिएको छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ, जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ।
जसले राम्रो राम्रो काम गर्छ त्यसलाई सहयोग गर्नुहुन्छ भनेपछि।
हजुर, म यसलाई के भन्छु भने स्वार्थमा नहिँडौँ, यसरी चाहिँ गुन्डागिरीका भाषाले नबोलौँ भनेर भन्छु मैले। म त्यो
धन्यवाद।
हो, यसरी फाल्नुपर्छ, यसरी यो नक्सामा रहन्छ भने लोसेले के गरेछ, लोसे म दिपक कुमार आएको छैन, दिपक कुमारले के के गरेछ गरिबलाई, कतिजना गरिबलाई उडाएछ। त्यस पछाडि हामी यहाँ आएर स्थापित भएको हौँ। तर यहाँ आएर पनि यो हाम्रो पाली मात्रै गर्छ, ठिक छ, व्यक्तिको घर हो, हामीले आफै काटिदिएका छौँ, हिजै काट्ने भने काट्ने मान्छे नपार हो, किनभने हामी आफै सपोर्ट गर्छौँ, यस्तो काम गर्न सपोर्ट गर्छौँ, यसरी बुझ्नुहोस्। तर अवैध सामान, अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागिलाई चाहिँ काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ मेरो भनाइ। अब हेरौँ नि त, हेर्नु नक्सा
खाली नै छ त।
हामी एउटा व्यक्तिमा भन्दा हामीलाई पेलेको पहिला यहाँबाट निकालेको गरेको
हाम्रो खेम खै, खेम वडा खै।
सर हजुर अलिकति पछाडि बसेर खिच्नु त।
ढलको पाइप यहाँ बाहिरबाट राखेको छ। पैसा कमाएको लागि के गर्नुपर्छ? पैसा कमाएको वडा अध्यक्षले वडा अध्यक्षले टाउकोमा हालेको छ, त्यहाँनिर टक्कै यहाँनिर यो यसो अब यो बाइक छैन, उसलाई टिकट काउन्टर गर्ने पहिला उता फर्केर यो काममा म धन्यवाद दिन्छु। बालेनले गर्दा पनि काम गरेको हो, जिन्दाबाद भनिन्छ। अनलाइन यो गर्छ भने यो नक्सा चाहिँ हेरेको हुन्छ।
होइन, यो हुँदैन, निकाल यो लेभल कहाँ? यो घर अगाडिको संरचना लेभल हुन्छ यो घर अगाडिको संरचना घर त्यो होइन, तपाईँ छोड्नुहोस्, गर्नुहोस्। घर अगाडि घर त्यो अगाडिपट्टिको स्पेसमा बनाउनु भयो भने सटर उहाँले।
होइन भयो नि, फाइदा हुन्छ नि त उनीहरूले।
ल्याउनु भर्काउँछ।
ब्याग हटाउन यार।
कृपया तपाईँहरू यहाँ भिडभाड नगरिदिनुहोस्, पछाडि छरिदिनुहोस्, पछाडि जानुहोस्, पछाडि पछाडि।
हजुरको के व्यवसाय गर्नुभएको छ? कपडा पसल।
कपडा पसल
घर चाहिँ कहाँ हजुरको?
भक्तपुर।
भक्तपुर। कति भयो यहाँ गर्नुभएको?
थाहा छैन हामीलाई। यो अगाडिको मात्र जान्छ भन्ने थाहा थियो, यो भित्र जान्छ भन्ने थाहा छैन।
कति लगानी गर्नुभएको छ त्यो सटरमा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको।
कतिमा लिनुभएको?
50 लाख।
50 लाख। अगाडिको सटर चाहिँ अब भत्काइदिएको छ, त तपाईँहरूले सटर चाहिँ 50 लाखमा किनेको ठाउँ चाहिँ?
कति समय भयो तपाईँहरूले व्यवसाय गर्नुभएको?
एक वर्ष पनि भएको छैन।
अहिले तपाईँ रोइरहनु भएको छ होइन, पक्कै पनि पर आफ्नो व्यवसाय गर्ने ठाउँ भत्किँदा दुःखी हुनु अथवा दुःख लाग्नु स्वाभाविक पनि हो। अब यो हुनु थिएन
होइन, यो अरूले उचालेर पनि हो कि भर्खर जाँदै हुनुहुन्थ्यो, पछि फेरि दोहोऱ्याएर आउनु। होइन, पहिला त्यही पालि मात्र अगाडिको उपार्ने भनेको थियो, यहीँतिरको व्यापारी नै उपार्ने के
भन्नाले अरू कसैले भनेर भन्न खोज्नु भएको, तर त्यो यसो हेर्दा त सटर त घरको बाहिरपट्टि टाँसे जस्तो देखिएको थियो होइन।
खोइ अब यो अगाडिको मात्र जान्छ भन्दै हुनुहुन्थ्यो।
तपाईँहरूलाई त्यस्तो कुनै खबर भएन कि तपाईँहरूको सामान हटाउनुहोस्, यहाँ भत्काइरहेछ भनेर?
भर्खर भनेर हामीले सामान भित्र सारेको मात्र, धेरै सारे पनि छैन सामान।
तपाईँहरूले समय माग गर्नु भएन, हामीलाई केही समय दिनुहोस्, हामी सामान हटाउँछौँ भनेर?
भर्खर त आउनुभएको, म भर्खर कोठाबाट आउँदै थिएँ।
कति नोक्सान भयो जस्तो लाग्छ अहिले?
नोक्सान त अब भइहाल्यो नि, अब हाम्रो सानो सानो बच्चाहरू छन्, अब हामीले कसरी गर्ने त्यहाँ, बेलुका कसरी गर्ने त्यो?
कसरी सुरु गर्नुभएको थियो पसल चाहिँ? के मतलब कसरी किन?
हामीले पहिला लिँदा यहाँ माथि लिएको आकाशे पुलमा, त्यहाँ हटाएर यहाँ लिएको पसल।
ए भनेपछि बाहिर राख्नुहुन्थ्यो पहिला, ए आकाशे पुलमा पसल थियो अनि यहाँ सार्नु भएको थियो।
आकाशे पुलमा थियो पसल।
अनि कसैले तपाईँलाई सूचना गरेन यसरी हट्दैछ अथवा हटाउनुपर्छ पसल, तपाईँ अहिले पहिला सार्नुहोस् भनेर चाहिँ भन्नु भएन?
कसैले भन्नुभएको
हिजो अस्ति माइकिङ पनि गराएको थियो अरे यहाँ चाहिँ, तपाईँ नसुन्नु भएको हो कि?
थियो? हिजो भन्नुभएको थियो, ए अगाडिको जान्छ होला भन्दै हुनुहुन्थ्यो, भित्र जान्छ भन्ने।
जान्छ भन्ने थिएन, बाहिरको पाली जान्छ भन्ने थियो तपाईँलाई।
त्यही
के भन्न चाहनुहुन्छ मेयरलाई तपाईँ?
अब यो सबै अब क्लियर भयो भने अब सबैलाई राम्रै हो। अब त्यो एउटाको भत्काउने अर्को राख्नु गर्नु भएन, त्यही हो।
दसैँको मुखमा तपाईँको पसल भत्काइदिएको छ, भत्किएको छ, के भन्नुहुन्छ, कस्तो लाग्यो?
अब कस्तो लाग्यो?
तपाईँको त सटरको भित्रको सामान फालिदिएको होइन, घरसँग जोडिएको अगाडिको संरचना फालिदिएको हो नि त। तपाईँले त मिलाएर फेरि बस्न सक्नुहुन्छ नि त त्यहाँ त।
अब कसरी गराउने? अब दसैँको मुख आउँदैछ, अब अलिअलि व्यापार गरौँ भन्ने बेलामा अब यस्तो गरिदिनु भयो।
त्यसलाई बनाउनलाई चाहिँ फेरि खर्च लाग्ने भयो भन्ने कुरा हो। अब
त्यही हो खर्च। अब हाम्रो धेरै भएको छैन लिएको पनि।
तर मेयर बालेन शाहले के भन्नुभएको छ भने यदि त्यस्तो व्यापारीहरूलाई कुनै समस्या भयो अथवा त्यो यो यसरी भत्काइरहँदाखेरि त्यो गरिरहेछ भने यो घरबेटीको कारणले हो, त्यो घरबेटीले क्षतिपूर्ति दिनुपर्छ, उहाँले दिनुहुन्छ, नत्र हामी पनि सहयोग गर्छ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब हामीलाई क्षतिपूर्ति चाहियो नि, त्यही हो।
दिनु होला।
घरबेटीसँग कुराकानी गर्नुभएको छ हिजो अस्ति के भन्नु?
घरबेटीसँग खोइ हिजो अस्ति कुरा गरौँ भनेको साथीहरू कसैले गर्नु भएन, थाहै छैन घरबेटीहरू यहाँ बस्नुहुन्न घरबेटी।
अहिले यसो कुरो बुझ्दा यहाँलाई मुख्य दोष अथवा गल्ती कसको होला जस्तो लाग्छ, महानगरपालिका अथवा घरबेटी?
अब कसको गल्ती भन्नु?
होइन, तपाईँलाई यो भनौँ न अनाधिकृत रूपमा बनेको संरचनामा पसल राख्न दिनुभएछ होइन,
अब त्यस्तै अब यो सबै अगाडिको जान्छ भन्ने थाहा भएन, त्यही हो।
थाहा थिएन होइन त? हस्, धन्यवाद।
सामान हरायो भने के भन्नु त अहिले?
कहाँ हामी सामान लिन आएको?
सामान हरायो भन्छ कि?
यहीँ हान्ने हो, यसलाई हान्ने हो।
ऊ त्यहाँ छेउसम्म जानु। अहिले पछाडि गर, पछाडि।
परिचयबाट सुरु गरौँ।
म यस मित्रनगरको एउटा सञ्चालक हो, म पनि होटल व्यवसायी हो। फिकल उदयपुर मेरो गेस्ट हाउस हो, यही ओह्रालोमा पर्छ, बाटैमा छ मेरो पनि। आज हाम्रो यो एरियामा बालेन सरको डोजर आएको छ।
कस्तो लाग्यो त यहाँलाई यो?
एकदम एकदम राम्रो। हाम्रो त यो मेन पार्किङको समस्या थियो, जसले पनि आउने यहाँ हाम्रै ढोका अगाडि नै बाइकहरू राख्दैन गुटुटु कुद्थे। आजदेखि सायद त्यो समाधान हुन्छ जस्तो लागेको छ।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10जना भयो भने यी 600-700 जना भएका नेता जम्मै घर घरमा सुते हुन्छ।